सम्पूर्णमा हार्दिक नमस्कार छ। आज चाहिँ हामी इलामको नयाँ बजारमा बास बसेर उकालो चढिरहेका छौँ। आज यहाँहरूलाई नेपाल र भारत बीचको विभिन्न ठाउँहरूको बारेमा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अहिले हामी यो ठुलो एउटा खर्कामा आइसकेका छौँ। यो माथि लेखमा हाम्रो टिम यहाँ आइसकेको छ भने कोही टिम अलि अगाडि पनि गइसक्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो महेशजी, कृष्ण भाइ, यता हुनुहुन्छ देवनारायण चौधरी हो के अरे वडा अध्यक्ष, यसो यता हुनुहुन्छ हाम्रो मनाइ दाई, यता कार्की दाई भने यता भुपू वडा अध्यक्ष हुनुहुन्छ है त। ल भन्नुहोस्, आजको हाम्रो यात्रा कहाँसम्म गयो अध्यक्षज्यू?
हाम्रो अब तुमलिङ, अहिलेको यात्रा तुमलिङ हो।
हिउँ पर्ने ठाउँ होला है, यहाँ त पुरा हिउँ हुन्छ होला पछि त।
खाना कहाँ खान्छौँ आज?
जौबारीमा खान्छौँ हामी खाना, त्यहाँबाट अनि बेलुका बास बस्छौँ तुमलिङमा, अनि भोलिपल्ट दार्जिलिङ हुँदै अब कता के हुन्छ हुन्छ।
जौबारीमा। हजुर, तुमलिङमा। हजुर, सिक्किम कहाँ कहाँ हुन्छ होइन? ल ठिक छ।
योभन्दा अग्लो डाँडै नभएको ठाउँ पुगेको हो।
जिन्दगीमा यस्तो बाटो हिँडेको थियो त हामी?
मेरो चाहिँ दोस्रो पल्ट हो दाजु। मैले योभन्दा ठुलो अनुभव गरिसकेको मान्छे हो।
दोस्रोपल्ट हो। हो,
हिमालमा फुल्ने यो बुकी फुल भन्छ कि यसलाई बुकी फुल, कस्तुरीको बिन्दा र यो बुकी फुलको चाहिँ आफ्नै महिमा छ कि नेपालमा।
यसलाई बोकी फुल भन्छ। हो हो, एकदम एकदम। तपाईँलाई एउटा कुरा थाहा छ, यो हाम्रो यात्रामा एउटा संयोग, दुईटा कृष्ण दुईटा नरबहादुर।
त्यो भाग्यले जुराएको, लगन जुराउँछ नि त्यस्तै भाग्यले जुराएको।
ल अहिले हामी चाहिँ इलामको माई जोगमाई गाउँपालिका चाहिँ क्रस गरिसकेका छौँ भने अनि अब यता हामी लाग्दैछौँ। हाम्रो लाग्ने क्रम यता साथीहरू यता हुनुहुन्छ। यहाँ रहेको छ स्वच्छ र स्वस्थ पर्यटकीय गाउँ सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ। अब हामी प्रवेश गर्दैछौँ सन्दकपुर गाउँपालिकातर्फ। हाम्रो यहाँ साथीहरू यो फोटो खिच्ने क्रम जारी छ। एकदम यो रुखहरू हेर्ने हो भने यहीँ घर बनाएर बसौँ बसौँ लाग्ने खालको छ होइन त कार्की दाइ? कस्तो छ?
हो यो यस्तो रमणीय ठाउँ है, एउटा पौराणिक इतिहास सायद हाम्रो यो इतिहासमा हामी आइपुगेका हौँ होइन।
सबैभन्दा अग्लो डाँडा रहेछ यो, धेरै माथि, बादलभन्दा पनि माथि। हेर्नु त बादल धेरै तल छ, बादलभन्दा माथि हामी आइसकेका छौँ भने अब हाम्रो साथीहरूको अहिले यहाँ टिकटक बनाउने फोटो खिच्ने कार्यक्रम भइरहेको छ भने अब हामी यहाँबाट अझै माथि हुँदै हुँदै इन्डियाको बोर्डरतिर प्रवेश गर्नेछौँ। यतातिर हाम्रो टिम यहाँ आइसकेको छ। अहिले अत्यन्तै धेरै चिसो जाडो छ, यो ज्याकेटले धानिरहेको छैन, धेरै चिसो छ। अब हाम्रो टिम चाहिँ यहाँबाट तुमलिङमा गएर खाना खान्छ, त्यस पछाडि इन्डियातिर प्रवेश गर्छौँ हामी, पुरै बादलभन्दा माथि। यहाँ माथि यो दोबाटोमा पुगेपछि अब हाम्रो टिम अन्यलमा परेको छ। कता जाने हो त? न यता जाने, एकजना हाम्रो साथीहरू उहाँ पर पुगिसक्नु भएको छ, यता सोध्न जानुभएको छ कोही।
मलाई पनि थाहा थिएन क्या, मेन बाटोहरू मात्रै देखाएको थिएँ क्या उनीहरूले।
अहिले हाम्रो टिम अलमलमा छ। अब कुन बाटो जाने भन्ने विषयमा अलमलमा पऱ्यो होइन अध्यक्षज्यू?
हो यही बाटो होला हौ, यो उकालो छ नि त यहाँ, यो घरको बाटो होला।
हजुर,
गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो।
कता रहेछ हौ?
छ त गेट छ त दुवैतिर।
हो त्यही यो बाटो हो।
उतै उतै हो।
यहाँ त भारत छ त, यहाँ पनि गेट, यहाँ पनि गेट।
ऊ उहाँ पनि फर्किनु
ल इन्डिया पो आएछ।
ए भारत, ए
गेट छ।
यो अरे
इन्डिया पो रहेछ त यार।
ल इन्डियाको बोर्डर पुगेछ, अब यता नेपालतिर लागौँ।
ल फाइनली बाटो चाहिँ हाम्रो उतै पऱ्यो। यो त इन्डिया रहेछ, यहाँ त यहीँ त इन्डिया रहेछ, घरदेखि उता इन्डिया रहेछ। उता चाहिँ बाटो एकदम पिच छ भन्दैछ अब इन्डियामा होइन। हाम्रो चाहिँ के अरे अब यता उल्टो पऱ्यो, नेपालकै भित्तै भित्ता पऱ्यो। यहाँदेखि यो यही बाटोदेखि उता इन्डिया रहेछ, यता नेपाल रहेछ। ल हामी चाहिँ नेपालतिर लाग्यो है, अब टुम्लिङतिर पुग्न आँट्यो भन्ने कुरा छ।
यहाँ बोस शङ्कर चौधरीको बाइकको नट खुस्किएर बाइकमा समस्या आएको छ भने उता इन्डिया बोर्डर त्यो घरदेखि उतापट्टि
यहाँदेखि उता त पिचै छ अरे नि फेरि
बनाउने यस्तै बाटो।
पुरा हाइवे छ। इन्डियापट्टि बोर्डरमा इन्डियाको लाइनमा चाहिँ धेरै हाइवे छ, पिचै पिच।
म त सक्दिनँ।
नेपाल सरकारले चाहिँ के हेरेको होला अहिलेसम्म,
नेपालको चाहिँ यहाँ पुरै कच्चै कच्चा कच्चा बाटो। नेपाल सरकार भनेको त अब एउटा काम छैन, सबै भ्रष्टाचार गर्दै ठिक छ। हुन त प्राकृतिक मनोरम दृश्य चाहिँ नेपालमा धेरै राम्रो छ, यस्तो राम्रो छ कि, तर के गर्नु, भ्रष्टाचारीहरूको सङ्ख्या बढ्दो छ माथिदेखि तलसम्म।
तर बाटो चाहिँ बिग्रेको छ।
विडम्बना यही छ। अब यहाँ बाइकमा समस्या आएको छ, अब हुन्छ हुँदैन।
त्यो बोर्डरै बोर्डर हिँड्दैछ, तर यो बाटो चाहिँ नेपालको। इन्डियाको चाहिँ यो डाँडोको डाँडै डाँडो उता पुरै पिच फेलिली
डबल डबल हाइवे छ,
डबल हाइवे। नेपालको चाहिँ यता पुरै यो के अरे यो सोलिङ हालेर के अरे गाडी बिग्रेर स्ट्यान्ड खुस्किएर के अरे टायर उछिटिएर यहाँ कम त सकेको छैन यार। हेत्तेरी सक्दैन। कस्तो भयो दाइ?
सकिएन हौ, धेरै अप्ठ्यारो बाटो यार यो।
हेत्तेरी ऊ ए लडायो उता, अब उता उता लडाउँछ। लु हिँड्नु हिँड्नु हिँड्नु, बाइक लडाइहाल्यो नि म त।
शङ्कर दाइ पनि होइन।
हेत्तेरी यो यता त यस्तो पो रहेछ हौ राखे।
ल हेर्नुहोस् मित्रहरू, यो नेपाल र इन्डियाको चाहिँ बोर्डर हो। यतापट्टि नेपालकोपट्टि बाटो हेर्ने हो भने पैदलसम्म हिँड्न गाह्रो छ, बाइकहरू यहाँ गाह्रो, तर उतापट्टि हेर हाइवे छ इन्डियाको।
त्यो बाटो
यो चाहिँ यता नेपाल भयो, यता इन्डिया भयो। इन्डियाको बाटो पुरै पिच छ। यो इन्डियाको जङ्गल हेर्नुहोस् है त, धेरै राम्रो ठुलो जङ्गल रहेछ यो। दुई चारवटा पहाडै पुरै, कहीँ घर नभएको, बस्ती नभएको, पुरै जङ्गलै जङ्गल, धेरै राम्रो रहेछ। अब इन्डियाको बाटो त यता हेर्नुहोस्, सबै इन्डियन गाडीहरू, बाटो फिलिली। तर नेपालमा चाहिँ लड्दै लड्दै आइयो हामी, हाम्रो बाइक यहीँ थन्काइयो। अब यहाँबाट त जान सक्ने अवस्था छैन। इन्डियन गाडीहरू चाहिँ हाम्रो नेपालमा चल्छ गुटुङडुङ, अनि नेपालीको गाडी चाहिँ यहीँ बन्द अब यस्तो छ है। तुमलिङ भन्ने ठाउँमा आइपुगेका छौँ। 10 गजा क्षेत्रमा छु म भने।
खाना चाहिँ कता खाने हो?
यहाँ छ पिल्लर, नेपाल र भारतको पिल्लर यहाँ छ है।
नेपालमै खानु है।
जङ्गी पिल्लर छ। यही पिल्लरबाट उता चाहिँ इन्डिया, यता नेपाल। अब हाम्रो खाना खाने ठाउँ यहाँ नजिकै छ। यो जङ्गी पिल्लरको यतापट्टि लेखियो भारत भने यतापट्टि के लेख्यो त? यतापट्टि लेख्यो नेपाल। ल हाम्रो टिम चाहिँ यो यहाँबाट अब हाम्रो उता लागिसकेको छ गाडी चढेर रिजर्भ गरेर। अहिले हामी भारतको टङ्लु भन्ने ठाउँमा आइपुगेका छौँ।
टङ्लुमा टङ्लु
यो चाहिँ एकदम पर्यटकीय क्षेत्र रहेछ।
टङ्लु
यतातिर अब हाम्रो साथीहरू फोटो खिच्ने क्रम जारी छ, उता भिड छ।
टङ्लु
यतातिर बाइकहरू हिँडाउन नपाइने रहेछ, त्यही भएर हामीले दुईवटा गाडी रिजर्भ गरेका छौँ। यही अत्यन्तै धेरै लेख हो यो, बाइक चलाउन नपाइने। दार्जिलिङ यही पारी देखिरहेछ है,
बाइकको नामै छैन,
दार्जिलिङ यही हो, यही पारीपट्टि झिलिमिली।
त्यसो हो। त्यही भएर नभए त बाइकै बाइक हुन्थ्यो नि त। अनि बाइक बाइक हुन्थ्यो नि,
अहिले हामी चाहिँ दार्जिलिङ जिल्लामै छौँ है।
किन पनि पर्छ होइन, होइन हो।
हजुर, टाइम अनुसार टाइममा।
अहिले हामी यहाँ भएको एउटा गुम्बामा प्रवेश गर्दैछौँ। यहाँबाट गुम्बामा धुम्रपान निषेध भनेर लेखिएको रहेछ, सानो भरेको छ है। गुम्बामा प्रवेश गर्दैछौँ। धेरै जाडो हुस्सु छ, असार साउनको हुस्सु जस्तो छ हाम्रोको।
बिरुवाहरू पनि कस्तो छ हौ?
त्यसै गरी एकदम मनोरम दृश्य छ।
हामी अलिक
यता हाम्रो सत्यनारायण सर जाडोले उहाँ कठ्याङ्ग्रिसक्नु भएको छ, मधेसमा बस्ने मान्छे होइन।
ए मायाको धुइरो जताततै कुहिरो,
यता हाम्रो सुपर सुरेश, यता सुपर सुरेश हुनुहुन्छ है,
जताततै कुहिरो, मायाको धुइरो जताततै कुहिरो।
सुपर सुरेश होइन। यतातिर गुम्बा छ। अब यो चाहिँ असार साउनको हुस्सु जस्तो छ पुरै। हामी चाहिँ खासमा भन्नुपर्दा इटारीमा कहिले पनि गर्मीले नछोडेपछि चिसो खोज्दै हिँडेको हो। वास्तविक चिसो ठाउँ चाहिँ यहाँ रहेछ। ल अहिले हाम्रो टिम चाहिँ माने भन्ज्याङमा आइसकेको छ।
सूर्योदय
ल साथीहरू, अहिले हामी 10 गजा क्षेत्रमा उभिएका छौँ।
यो महेश भाइ नेपालमा उभिरहेको छ, त्यो सिमाना हो।
यो चाहिँ माने भन्ज्याङ दार्जिलिङ पर्दछ। यता चाहिँ यहाँदेखि यता लागे दार्जिलिङ,
हेर्नुहोस् है यहाँ।
यहाँदेखि यता लागे नेपाल।
हेलो नरहरजी, नेपालमा, म चाहिँ इन्डियामा छु, इन्डियाबाट खिचिरहेको छु म।
welcome to Nepal भनिरहेको छ। हाम्रो यहाँ वडा अध्यक्षजी हुनुहुन्छ इन्डियामा, म छु नेपालमा। इन्डिया र नेपालमा छौँ। यहाँ बिचमा एउटा सानो पानी बग्ने नाली छ, यसले छुट्याइएको छ।
शङ्करजी,
यस्तो हरियाली जङ्गल छ, घरको बिचमा माथि जङ्गल, यस्तो जङ्गल हेर्न सकिन्छ। यो जङ्गल यति चिसो छ अहिले यहाँ, अत्यधिक चिसो। ल सुपर डुपर, यता हाम्रो टिम आइपुग्नु भयो।
माने भन्ने मैले माथि भयो माने भयो।
ल वर्तमान भूपू सबै टिम आइसक्नु भएको छ।
यो देखि।
अब हामी इलाम बजार र पाँचथरको फिदिम हुँदै हामी उता धरान इटहरी फर्किने योजनामा छौँ। अब यो हाम्रो टिम चाहिँ यो तुमलिङबाट फेरि जौबारीतर्फ फर्किरहेको छ। जाडोले बोल्न पनि सकिरहेको अवस्था छैन। यो धेरै जाडो, धेरै चिसो रहेछ। यो समुद्री सतहबाट 3900 मिटर हाइटमा रहेछ। अब यो पर्यटकीय क्षेत्र इलाम र इन्डियाको बिचको बोर्डर साइड तुमलिङलाई हामी बिदा लिएर, बिदा मागेर फर्किने क्रममा छौँ। धेरै चिसो छ, बाइक हाँक्न धेरै गाह्रो छ गन्तव्यमा पुग्ने। यहाँ यस्तो भएर पनि गाह्रो छ। यहाँ हाम्रो कान्छो छ है, कस्तो छ होइन, हातमा माल बोकेर छ कान्छोले।
ए तेरी सकिनौ, यहाँ हातमा छौ, हातमै तान्दै हिँडिरहेको छु म त, हातमै माल बोकेर हिँडिरहेको छु।
गाह्रो छ है, गाह्रो छ साथीहरू, गाह्रो छ।
अन्त गाह्रो छ।
यो ठाउँमा घुम्न आउँदा चाहिँ मुटु मोरिएरै आउनुपर्ने रहेछ। ढुङ्गै ढुङ्गाको सोलिङ हानेको बुरुकै बुरुक उफार्ने बाइक पनि गाह्रो हो है।
अनि
धेरैजना साथीहरूको बाइकको त नट बल्टु नै हरायो होइन।
कसैको ब्रेकको छैन, कसैको लेग गार्डको छैन।
अब चाहिँ हाम्रो टिम यो जौबारी, इलामको जौबारी भन्ने ठाउँको यो होमस्टेमा बास बसेर अब यो टिम फेरि यता पाँचथर तेह्रथुमतर्फ मोडिन लागिरहेको छ। अब चियापान भइसके पछाडि उतातिर हाम्रो मोडिने हो। यो चाहिँ अहिले हामी समुद्री सतहबाट लगभग 3900 मिटर हाइटमा छौँ। यहाँबाट देखिरहेको छ है हाम्रो भोजपुर र खोटाङको सिमानाको ट्याम्के, त्यसै गरी ओखलढुङ्गा जिल्ला, त्यसै गरी खोटाङ सोलुखुम्बु त देखिने नै भयो। शङ्खसभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, धनकुटा,
दार्जिलिङ
के अरे दार्जिलिङ, सिक्किम, के अरे सिलगढी होइन, पानी ट्याङ्की, काकडभिट्टा, झापा पुरै अनि सुनसरी पुरै लगायतका आँखाले भ्याउँदा सम्बन्धी अलिक खुल्ने हो भने 2 नम्बर मध्य प्रदेशका केही जिल्लाहरू समेत यहाँबाट देखिने रहेछ। अलिकति यो तुवालोले चाहिँ अलिकति डिस्टर्ब गरेको छ, नत्र भने उता हेर्ने हो भने रामेछाप, सिन्धुली सबै देखिने रहेछ होइन। यो होमस्टेमा हामी बसेको हाम्रो सुपर सुरसी हुनुहुन्छ।
र स्वर्ग र चाहिँ स्वर्ग चाहिँ भ्रम हो, नेपाल सत्य हो। भ्रमण भनेको महान भिक्षा हो। भ्रमण जसले गर्यो त्यसले चाहिँ किताबका धेरैवटा पाठ पढ्छ अरे भन्छन्। हामी धेरैवटा पाठ पल्टाई पल्टाई पढिरहेका छौँ भ्रमणको माध्यमबाट। धुमधाम हो धुमधाम चलेकै छ घुमघाम, धुमधाम हो धुमधाम चलेकै छ घुमघाम।
Good good good.
Guys
अब यो चियापान कार्यक्रम सँगसँगै यो के राधिका होमस्टे, राधिका होमस्टेमा छौँ अहिले हामी। के छ दाइ भन्नु?
निवर्तमान अध्यक्ष
बाँकी
भ्रमण रमाइलो भइरहेछ।
हजुर,
अब हामी फेरि अब चिया, बिहानको चिया पिएर अहिले हामी नयाँ
चिया कान्छोले ल्याइसकेको छ है।
बजारतर्फ हामी प्रस्थान गर्दैछौँ।
ल कान्छा, धन्यवाद छ।
अरू कोही हुनुहुन्छ पछाडि भित्र?
बाटो चाहिँ धेरै अप्ठ्यारो भएको कारणले
हेलो, गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो।
बाइक निकाल्न धेरै समस्या छ। अब सबैजना साथीहरूले निकाल्न सक्ने अवस्था छैन, त्यही भएर निकाल्नको निम्ति हाम्रो महेशजी जाँदै हुनुहुन्छ। यहाँ बिचमा यी मनाइ दाईलाई सङ्कट परिसकेको छ। महेश चौधरीले निकालिसक्नु भएको छ बाइक। ए उहाँले निकाल्नुभयो, अब उहाँ फेरि जानुपर्ने अवस्था छ।
म सर तपाईँ जस्तो पारा आएन, बाइक तपाईँले निकाल्नु परेको है।
फेरि महेशजीले नै अरू पनि ल्याउनु पर्ने अवस्था छ है। अब यो बोस शङ्कर चौधरीले आज सक्नुहुन्न जस्तो छ।
ठेलिदिनु पर्यो नि त,
ए महेशजीले निकाल्नुहुन्छ, तपाईँको पार लाग्दैन यहाँ।
हेर्नु लाग्छ कि लाग्दैन। एकै ताल म उकालिदिन्छु।
हाम्रो अध्यक्षज्यू
यत्रो छ महेश भाइ माने।
फुत्तै निकालिदियो है।
खोइ नरबहादुरजी
गइसक्नुभयो नि, गइसक्नुभयो।
कति छ? दुईवटा कति छ?
बा खतरा छ ऊ फेरि।
बाइक सही भयो कि आयो है। इजीमा ल्याएको थियो यार हाम्रो बाइक नि यार।
सजिलै तानिदियो त हौ।
अब यहाँ शङ्कर चौधरीले निकाल्दै हुनुहुन्छ। उहाँले अरूलाई निकाल्न नदिएको अवस्था छ, आफै निकाल्छु भन्नुभएको छ। आउँदै हुनुहुन्छ कठिन परिस्थितिमा।
हाम्रो टिमले इलामको नयाँ बजारमा बिहानको नास्ता खाएर अब हामी इलाम बजारतर्फ अगाडि बढिरहेका छौँ। अहिले हाम्रो टिम इलामको माई खोलामा आइपुगेको छ। यो पुल पनि तरिसकेका छौँ। अब हामी इलाम सदरमुकाम इलाम बजारतर्फ केही समय पछाडि अगाडि बढ्दैछौँ। यहाँ अब यो चिसो पानीमा नुहाएर अगाडि बढौँ भन्ने कुरा चलेको छ, त्यही भएर अब केही समय नुहाएर हामी यो उकालो चढ्नेछौँ फेरि इलाम बजारतर्फ।
माथि अनि चिसोमा नुहाउन सकिन्छ।
हाम्रो टिम चाहिँ अत्यन्तै गर्मीको कारणले गर्दाखेरि माई खोलामा नुहाउने क्रम जारी छ। यता अध्यक्षज्यू लग है,
आयो आयो आयो,
ए लग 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 लग
ल ल ल ल ल ल ल ल, ए बाबा त नि अहिले हेरेर बाबा त
होइन, अघि चाहिँ डराइ भएको हुन्छ।
ढुङ्गामा लाग्छ त हौ, ढुङ्गामा लाग्छ।
ल। हाम्रो टिमले नुहाइ धुवाइ सकेर कफी खाने क्रम जारी छ। यो चाहिँ माई खोला किनारमा बाइकहरू यता बिसाएर कफी खाने क्रम जारी छ। अब यो कफी खाएर उकालो चढ्ने हो इलाम बजारतर्फ।
दम पनि होइन, हामी त उता
इलाम बजार पुगिसकेका छौँ हामी। अहिले हामी इलामको बिप्ल्याटे बजारमा आइसकेका छौँ। अब यो बिप्ल्याटे बजारमा चाहिँ खाना खाने तर्खर पनि छ, हाम्रो प्लान छ। इलामको बिब्ल्याटे बजारमा बिहानको खाना खाइसके पछाडि हाम्रो टिम अगाडि बढिरहेको छ फिदिमतर्फ। अहिले हामी पाँचथर जिल्लाको पौवा भन्ज्याङमा आइपुगेका छौँ। यो चाहिँ फिदिम नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेको चाहिँ यहाँदेखि उता चाहिँ पाँचथरको सदरमुकाम फिदिम नगरपालिका सुरु हुन्छ। अहिले हामी चाहिँ एकछिन यहाँ बिसाएका छौँ है, र यहाँ अब यसो चिसो केही चियापान कफीहरू खाएर हामी फेरि हाम्रो यात्रा सुरु हुनेछ। अहिलेलाई हामी यहाँ चिया कफीमा केही समयको चियापान पछाडि फेरि हाम्रो टिम अगाडि बढिरहेको छ पाँचथरको फिदिमतर्फ। ल हाम्रो टिम चाहिँ फिदिम बजार पाँचथरको सदरमुकाम फिदिम बजारमाथि आइपुगेका छौँ। हाम्रो टिम यता हुनुहुन्छ साथीहरू। आज हाम्रो बास चाहिँ फिदिम बजारमा हुनेछ। यो पाँचथर जिल्लाको सदरमुकाम हो। यो चाहिँ कञ्चनजङ्घा हिमाल नजिकै रहेछ। पछाडि आउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। हाम्रो टिम झ्याप्पै आइसकेको छ यहाँ। यता हुनुहुन्छ हाम्रो पूर्व वडा अध्यक्ष गणबहादुर दाई, त्यसै गरी यतै शङ्कर चौधरी। फिदिम बजारमा बास बसिसके पछाडि भोलिपल्ट बिहान हामी मूलघाटतर्फ अगाडि बढिरहेका छौँ। तमोर करिडोरको बाटो बिर्सिएर चाहिँ हामी अलमल्लमा परेका छौँ। अब यहाँ कोही नयाँ व्यक्तिलाई हामी सोधेर चाहिँ हामी बाटो फिक्स गर्नेछौँ। बाटो पत्ता लगाइकन हामी अगाडि बढिरहेका छौँ तमोर करिडोरको यात्रा। पाँचथरको फिदिम र मूलघाटको यो बिचमा रहेको किराँत पेट्रोल पम्प छेउमा यता खाजा पसल रहेछ। अहिले हामी यहाँ अगाडि आउने साथीभाइहरू यहाँ खाजा पसलमा खाजा खाने तर्खर गर्दैछौँ भने अन्य आधीभन्दा बढी साथीहरू आउनै बाँकी छ, उहाँहरूलाई वेटिङमा गरिरहेका छौँ।
त्यो पुलमा दामी देखिन्छ क्या।
हाम्रो टिमले नास्ता गरिसके पछाडि अब हामी लागिरहेका छौँ मूलघाटतर्फ। मूलघाटको घन्टे भन्नेमा हाम्रो खाना खाने प्लानसहित हामी अगाडि बढिरहेका छौँ। धेरै समस्या खोलामा, धेरै समस्या।
त्यहाँ तलै जान सकेन।
खोला तर्नु पनि पानी धेरै छ।
कृष्णले करायो फेरि शङ्कर फर्की हुन्छ क्या।
होइन, बाइक देखेर ल।
अब पुलबाट आउँ पनि फेरि धेरै पारिपट्टि पनि भिड, यतापट्टि पनि भिड, पुल साँघुरो, धेरै गाह्रो छ।
त्यता हामी रोकिनुपर्छ कि अब आउने गाडीलाई रोकिदिनु पर्छ। अब आउने गाडीलाई पनि रोकिदिनु पर्छ ट्याक्कै। ल ल।
फेरि अब अरू साथीहरूको चाहिँ बाइक पारी तार्न कठिन भएकोले सुपर सुरेशको दौडाइ छ यहाँ। यो झोलुङ्गे पुलमा सुपर सुरेश दौडिनु भएको छ, अरू साथीहरूकोमा बाइक अड्केकोले। शङ्कर चौधरीको पछाडि बस्नु भएको छ देवनारायण चौधरी, उहाँ चाहिँ डरले पुरा आँखा चिम्लिरहनु भएको छ।
ल अहिले हामी चाहिँ तमोर करिडोरको यात्रामा छौँ। दुई तिनवटा खोला अत्यन्तै कठिन रहेछ, बाइक तार्नसम्म धेरै गाह्रो हुँदै हाम्रो टिम यहाँ आइपुगेको छ। अहिले हाम्रो टिमले यो घन्टे होटल घन्टे बेसीमा बाइक बिसाएर खाना खाइसकिएको छ। अब हामी उकालो लाग्ने क्रम जारी छ। ल अब हाम्रो टिम उकालो लागिसकेको छ। अब भेडेटारमा केही समय चिसो खाइसके पछाडि तरराको गुरुङ होटलमा गएर सेकुवा खाने प्लानसहित हाम्रो टिम अगाडि बढिरहेको छ। यो चाहिँ धेरैवटा जिल्ला घुमेर यहाँ थकत्त भएर इटहरीको टिम इटहरीमा नास्ता खाने तयारीमा।
ट्यापमा गएर नाच्नु दिएको तिम्रो टिकटक।
अब अन्तिम चरणमा छौँ हामी, यात्राको अन्तिम चरणमा। सबैजना लखतरन, यतातिरै बाजे पनि बा पनि लखतरन,
मेरो टिकटकमा किन हाल्नु?
खोल्नु न बन्द भयो।
सबैजना लखतरन, सबैको प्रेसर बढेको छ।
बिहा भयो, गरौँ न।
ल हाम्रो टिम चाहिँ गुरुङ होटलको नास्ता पछाडि 4 दिनको यात्रालाई यहीँ समापन गर्दै हाम्रो टिम चाहिँ यहीँबाट सबैजना बिदा भएका छौँ। हस् त, धन्यवाद, नमस्कार।